कुनै पार्टीगत रूपमा नहेर्नु भन्नु म चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। म किन त्यसो भन्ने हो भने चाहन्छु भने म एउटा पार्टीको होइन, सबै पार्टीको हो। त्यसकारण महाकुलुङमा जति समस्या पऱ्यो मसँग ह्यान्ड क्यास बिठा बिठा दिने पैसा छैन होला, तर आइडिया त हुन्छ नि। भइरहेको छ।
दर्शकवृन्द, आज म हाम्रो महाकुलुङको हाम्रो मेयर साहेब कुलुङलाई मेयर भएपछिको हाम्रो पहिलो भेट काठमाडौँमा भएको छ र म दिलै नागरिकना हाम्रो मेयर साहेबलाई नमस्कार भन्न चाहन्छु हजुरलाई।
नमस्ते भाइ,
हजुर मेयर साहेब, अब महाकुलुङमा जस तपाईँ एकदमै धेरै मतले जित्नु भएको छ, त्यसमा एकदमै तपाईँलाई शुभकामना दिन चाहन्छु।
हस् धन्यवाद। तपाईँहरूको भोटले जितेको त हो।
त्यहाँ चाहिँ सुर्य कुलुङ भनेर हामी सबै पहिलादेखि नै चिनिरहेको र तपाईँको र हाम्रो हर्क साम्पाङको भनेको चाहिँ मलाई उस्तै उस्तै लाग्छ कि।
होइन, अब हर्क साम्पाङभन्दा अलिकति नक्कले छु होला म।
मैले भन्नु खोजेको चाहिँ तपाईँलाई अब जुनसुकै होइन पार्टी, एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस् होइन होस्, जुनसुकै पार्टीलाई अब छुटाउनुहुन्न र एउटा बुढा बुढीदेखि आफ्नो दुमाल सानो बालबच्चालाई पनि अब छुटाउनुहुन्न, त्यसमा चाहिँ हामी एकदमै गर्व गर्छौँ कि।
होइन, अब छुटाउनु पनि भएन, किनभने सबैको म गाउँ प्रमुख हो, म एमालेको, माओवादीको, काङ्ग्रेसको, सबैको हो।
हजुर
त्यस कारणले मलाई भोट पनि सबैले दिएको हो।
हजुर
2100 भनेको त्यहाँ धेरै ठुलो भोट हो होइन।
हजुर
अहिलेसम्म कुनैले पनि नपाएको भोट हो होइन। न मानिनेले मेरो जति धेरै पाएको छ, न योभन्दा अगाडिको जनप्रतिनिधिले पाएको छ। धेरै धेरैले मलाई सबैले तपाईँले भन्ने बुढापाका बालबच्चादेखि लिएर सबै भोट दिने जतिले दिएर नै म त्यहाँको पालिका अध्यक्ष अथवा प्रमुख भएको हो। त्यस कारणले म सबैलाई बराबर माया गर्छु।
हजुर साहेब, अब एकदमै खुसी लाग्यो र म यहाँ चाहिँ यो राजनीतिक सँगसँगै अब म राजनीतिको बारेमा त होइन, म पनि अब हल्का फुल्का अब बुझ्छु, तर पनि म यो राजनीतिकतिर धेरै जानुभन्दा पनि यहाँ हाम्रो यो महाकालु बरुङ राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो यो बुङ छेसकाम गाविसलाई चाहिँ अब एक राष्ट्रिय निकुञ्ज भएको छ। यसमा चाहिँ हामी पहिलादेखि नै के महाकुलुङ गाउँपालिका हुनुभन्दा अगाडिदेखि नै यसलाई छुटाउनुपर्छ भन्ने हाम्रो मान्यता थियो र किनभने चाहिँ दुई गाविस भयो भने केमा प्रभावित छ भनेदेखि अलिक सानो तिनो गन्न भए पनि यसको अफिस चाहिँ सेदुवा एकदमै टाढो छ। सायद यहाँ त हाम्रो मेरो सायद त पुग्नु भएको पनि छैन होला, एकदमै अन्तिम ठाउँमा हो। र यसमा चाहिँ हामी धेरैभन्दा धेरै चाहिँ हाम्रो माननीयजी हुनुहुन्छ, उहाँलाई म एकदमै यहाँ धेरै धेरै धन्यवाद हृदयदेखि नै भन्न चाहन्छु। उहाँले चाहिँ यो हाम्रो गाडी जब पुगेको थियो महाकुलुङ 3 रङ्गशाला उद्घाटन हुने बेला पनि उहाँले जसरी पनि यसलाई छुटाएर ल्याउनै पर्छ भनेको थियो। र त्यो सँगसँगै अहिले चाहिँ धेरै कार्यक्रमहरू पनि भएको छ र यो अस्ति धेरै पटक हामी यहाँ काठमाडौँमा पनि यसको बारेमा चाहिँ छलफल गर्दाखेरि कतिपय साथीहरूले बुझेर अथवा नबुझेर चाहिँ यो कुरा गर्दै जाँदाखेरि चाहिँ अब कतिपयले चाहिँ भर्खरै माग गरिरहेको जस्तो कुरा निकाल्नु भएको थियो। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ कसरी बुझौँ भनेदेखि अब अहिले हाम्रो महाकुलुङ 2 र 5 त यसमा परेको छैन र कतिपय सताङ अब उता पावेलाई पनि होइन हामीलाई अब समेट्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। मलाई चाहिँ पर्दैन होला जस्तो लाग्छ। तर यो निकुञ्ज क्षेत्र चाहिँ कति क्षेत्रफलसम्ममा अब बनाउनु पाउने हो र यसमा चाहिँ बुङ र छेसकामले चाहिँ हामीलाई छुटाउनै चाहिएको छ। र तपाईँको त्यहाँको जनतालाई अब कसरी बुझाउने हो, के हो, त्यसमा तपाईँको के विचार छ? यहीबाट चाहिँ मलाई चाहिँ जब जुन कन्फ्युज भएको हाम्रो साथीहरूलाई चाहिँ यहीबाट नै स्पष्ट बन्न चाहन्छु। यसमा तपाईँ के भन्नुहुन्छ?
ठिक छ। अब यो कुराहरू चाहिँ अब यो हामीले अहिले महाकाली वर्णनबाट छुट्याएर मेरापिक, अब भन्न त साथीहरूले के माग गरिरहेछ भने महाकुलुङ मेरापिक राष्ट्रिय निकुञ्ज भन्ने माग भइरहेको छ। यसको कामहरू भटाभट चाहिँ वन मन्त्रालय वन विभागतिर भइरहेको छ। र यो चाहिँ हामीले तपाईँले भने जस्तै त्यहाँ सोलुखुम्बुबाट सिधुवा जानलाई बहुत टाइम पनि तपाईँले भने हरेक समस्या उता लाँदै गर्दाखेरि धेरै कुराहरू त्यो समाधान पनि नहुने, एउटा काम नहुँदा फर्केर आउनु पनि गाह्रो लाग्ने। त्यही भएर अब यता नै छुट्टै हामीले महाकुलुङ मेरापिक राष्ट्रिय निकुञ्ज हुनुपर्छ भन्ने चाहिँ महाकुलुङको जनताको माग पनि छ र तयारी पनि भइरहेको छ। तर त्यसमा चाहिँ प्रस्तावितमा चाहिँ मेरापिक राष्ट्रिय निकुञ्ज भन्ने भइरहेको, तर महाकुलुङको जनताले महाकुलुङ भनिरहेको छ।
हजुर
त्यस कारणले तपाईँले भने जस्तै कति क्षेत्रफल राष्ट्रिय निकुञ्ज घोषणा गर्न पाउने हो भन्ने कुरा पनि छ। सानोभन्दा सानो पनि क्षेत्रमा पनि राष्ट्रिय निकुञ्ज घोषणा भइरहेको हो।
एकदमै
त्यसैले हाम्रो क्षेत्रफलको हिसाबमा हामी उपयुक्तै छ, सबै छ।
हजुर
त्यस कारणले हामीले त्यही दुःखले गर्दा नै हामीले यता मेरापिक राष्ट्रिय निकुञ्ज छुट्टै भएर हाम्रो सबै कुरा पुग्छ, मापदण्ड पनि पुग्छ र पुग्ने भएको हुनाले घोषणा गर्ने तयारीमा छौँ होइन।
हजुर
त्यस कारणले त्यहाँ चाहिँ सम्पूर्ण जनताहरू त्यहाँबाट चाहिँ फाइदा नै हो पुग्छ। जनता मात्रै होइन, विश्वलाई नै फाइदा पुग्छ। किनभने इकोसिस्टम भन्छ एउटा चिज, जैविक विविधताको हिसाबले, हरेक वन्यजन्तुको हिसाबले, त्यसपछि चाहिँ त्यहाँको जडीबुटीको हिसाबले, हरेक त्यहाँ बोट बिरुवाको हिसाब, पानीहरूको रिसोर्सको हिसाबले, सबै जल आधारहरूदेखि लिएर सबै भएको हुनाले त्यहाँ हाम्रो नितान्त आवश्यक पनि छ र त्यो हुन्छ पनि।
हजुर धन्यवाद मेरो साथी। पनि मैले भनिसकेँ छेसखाम्बुङको जनताहरू त अब एकदमै यसमा चाहिँ अब छुटाउनै पर्छ भन्नेमा एकदमै एकमत छ। गुदेल गाविस सबैलाई तपाईँलाई त्यहाँको जनताहरूलाई बुझाउनु सक्नुहुन्छ र?
त्यो सबै नै लगभग धेरैले त्यो राष्ट्रिय निकुञ्जको महत्त्व बुझ्ने जतिले नाइनास्ती भनेको छैन।
हजुर
अब त्यसको महत्त्व हामीले बुझाउनुपर्छ। तर तपाईँको सर्वसाधारणले के भइरहेको छ भने यो वन जङ्गल उपयोग गर्न पाइन्छ कि पाइँदैन। हामी कुलुङ्गेहरूको त त्यो नाना थरीको सासानो चराहरूको अब त्यो ऊहरू पखेटाहरू सबै हामीलाई चाहिन्छ होइन। एउटा चाहिँ कुलुङ भाषामा छोर्सा भन्छ, त्यसको लागि पनि हामीलाई चाहिँ चाहिन्छ। तर दिनदिनै मार्नु पर्दैन, एउटा मारेकोले त्यसको चाहिँ राखेर वर्षौँ वर्ष पनि त्यसको उपयोग गर्न सकिन्छ। ती कुराको लागि पनि राष्ट्रिय निकुञ्जले हामीलाई छोड्नुपर्छ। र एउटा दुःख वन जङ्गल काट्दाखेरि दुःख दिनु हुँदैन, त्यो बफर जोन भन्छ, त्यसमा चाहिँ स्वीकृति लिएर त्यो वनको उपयोग गर्न पाउनुपर्छ भन्ने जनताको माग छ। हुनु पनि त्यही हुनैपर्छ र हुन्छ पनि।
हजुर मेरो साहेब धन्यवाद। यो तपाईँले छोड्साको कुरा गर्दाखेरि हो, किनभने चाहिँ हाम्रो महाकुलुङमा मात्र नभएर यो धरान सुनसरी जब अब सिलिचोङ गाउँपालिका भयो होइन, त्यो ठाउँमा हामी एकदम छोड्सा चाहिन्छ नै हो। तर त्यसलाई चाहिँ अब सालसालै मार्नु भन्ने पनि छैन। हामीलाई चाहिँ अब पहिला पहिला चाहिँ अब चाहिँ टाउको हाल्थ्यो वन जङ्गल हुँदाखेरि, अब अहिले त वन जङ्गल पनि अब सिद्धिँदै गएछ। त्यही नभएको हुनाले टाउको चाहिने ठाउँमा पनि हामीलाई होइन अब त्यसलाई चाहिँ चारजनालाई दुईवटा बनाएर अब विधि गरेर अहिले त त्यो छोड्छ अब नभएर कप्पो खेत हालेर पनि हामीले अब चलाइरहेका छौँ।
यसो विधि गरेर हामीलाई
र यो एकदमै हो, तपाईँले एकदम राम्रो कुरा उठाउनु भएको छ। कस्तुरी मृगको होइन, पहिला हाम्रो जुजु बाराजुहरूले यो चलाउँदै आएको, त्यसको हामी त एउटा बाघ अब भालुले खाएको त्यसको हड्डी भए पनि हामी लिएर त अब एउटा चलाउनु पर्ने काम चलाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ हामीलाई छेकथुन अब गर्नु हुँदैन भन्ने हो हाम्रो पनि होइन।
त्यो वास्तविक हो। त्यो अब अहिले गरेको परम्परा होइन, पहिलाको परम्परा चलिआएको हो।
हजुर
वास्तवमा भन्ने हो भने हामीले गाईलाई राष्ट्रिय जनावर मान्छौँ, गाई वा गोरुलाई।
हजुर
तर किराँतीहरू बित्दाखेरि गाई गोरुको मासु अनिवार्य चाहिन्छ।
हजुर
त्यो कुनै पनि राष्ट्र, कुनै पनि एउटा जाति विशेषले त्यो रोक्ने कुरा पनि हुँदैन, रोक्नु पनि मिल्दैन। किन धार्मिक हिसाबमा हामी स्वतन्त्र छौँ होइन।
एकदम हो। हजुर
त्यस्तै भन्ने हो भने अब चाहिँ के हो भने छेत्री बाहुनले गाई गोरु मार्नुहुन्न भन्यो भने हामीले पनि बाख्रा मार्नुहुन्न भन्नु पर्ने हुन्छ।
हो एकदम हो।
किनभने हामीले बाख्रालाई कुलुङ भाषामा सुस भन्छ, त्यो काहीँ पनि किराँतीको देवी देवतामा बाख्रा चल्दैन।
हजुर एकदम हो, चल्दैन एकदम हो।
त्यसकारण हामीले भन्नुलाई फेरि बाख्रा किन मारिस् होइन, बाख्रा खसी किन खाइस् भन्नु पर्ला।
हो सत्य हो।
त्यही भएर हाम्रो खसी भनेको गोरुको मासु होइन, हाम्रो सुँगुर उहाँहरूको खसी जस्तो हो।
भइहाल्यो। हजुर हजुर हजुर
उहाँहरूको अब खसी चाहिँ अब बाख्राको खसी चाहिँ उहाँहरूको सबै ठाउँमा चल्ने स्तरीय मासु।
हो एकदम
हाम्रो लागि स्तरीय मासु भनेको गोरुको मासु हो, सुँगुरको मासु हो, कुखुराको मासु हो।
अनि हजुर एकदम हो।
त्यस कारणले त्यसमा कसै कुनै माइकल लालले कुनै चिजले कुनै राष्ट्रले रोक्न मिल्दैन र रोक्दैन। यो देश स्थापना हुनुभन्दा अगाडिदेखि नै हाम्रो परम्परागत वन जङ्गल उपयोग गर्दै ल्याउँदाखेरि परम्परादेखि आदिमकालदेखि प्रयोग गरिआएको, नेपालको स्थापना हुनुभन्दा अगाडि हाम्रो पिता पुर्खाले चलाइआएको कुरालाई अहिले आएर चाहिँ उ गरेर हुँदैन। त्यस कारणले मेरो भनाइ के हो भने कल्चर अनुसारको उपयोग गर्न पाउनुपर्छ र पाइन्छ पनि।
भने तपाईँको भनाइको मतलब चाहिँ उहाँहरूले चाहिँ अब खसी त्यो बाख्रा खसीलाई होइन चल्दैन भने उहाँहरूको कुलमा चाहिँ त्यो गाई भनौँ चल्दैन होला, सुँगुर चल्दैन होला, त्यो त छेकथुन अब हुनु हुँदैन भन्ने तपाईँको भनाइको मतलब हुँदैन हो।
हामीले गरेका छौँ। हजुर हजुर, न हामीले रोक्न सक्छौँ न उहाँले रोक्न सक्छ।
त्यो साहेबले धेरै राम्रो कुरा उठाउँदै हुनुहुन्छ। मुख्य कुरा चाहिँ अहिले धेरै पटक हामी राष्ट्रिय निकुञ्ज चाहिँ यता छुटाइदेऊ भन्नेमा चाहिँ हामी सबै जनता एक नै छौँ, सहमत छौँ।
सहमत छौँ अहिलेसम्म त्यो विरोध गर्ने मान्छे भेटिनँ।
किन? हजुर हजुर
तर पहिला चाहिँ अलिकति निकुञ्जबाट दुःख दिइराखेको अवस्थाहरू पनि भएको नभएको होइन। किन हाम्रो बुढापाकाहरू धेरै ठाउँ फसाएको हो, फसेको हो हाम्रो मान्छे।
हजुर
तर त्यो पनि एउटा कुरा चाहिँ के हो भने फसाउनेले पनि के गरेर फसायो, फस्ने पनि के भएर फस्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर म के भन्न चाहन्छु भने जानी जानी कोही पनि फसेको हुँदैन, बेइमान गरेको फसेको हुँदैन।
हजुर हजुर।
त्यस कारणले त्यसलाई पनि बिस्तारी मान्छेलाई सचेतना दिनुपर्छ, शिक्षा दिनुपर्छ, त्यसपछि त्यस्तो हुँदैन।
मेयर साहेबको कुरा एकदमै राम्रो हो। मैले पनि यसो सोचिरहेको छु, किनभने चाहिँ अब त्यतिखेर चाहिँ अब बुङ गाविस र छेसखाम गाविसलाई राष्ट्रिय निकुञ्ज बनाइदिए, बुधेल गाविसलाई पछाडि छुटायो। यसमा चाहिँ केही न केही चाहिँ भएको होला कि जस्तो लाग्छ।
यसमा कुनै त्यस्तो अब हुनसक्छ। मैले के हो भने हाम्रो गुदेलमा चाहिँ महाकालु वनमा जागिर खाने मान्छे पनि थिएन खास, होइन।
हजुर, एकदम हो।
तपाईँ बुङ र छेस्काममा चाहिँ महाकालु वनमा साथीभाइहरूले जागिरहरू खायो, त्यसपछि महत्त्व पनि बुझे कि अथवा के भयो होइन, के आफ्नो जागिर जोगाउनलाई त्यहाँ महाकालु वरुण राष्ट्रिय निकुञ्ज बनायो र समावेश गरे, हाम्रो चाहिँ भएको थिएन।
हजुर हजुर
तर अहिलेकोमा चाहिँ अहिले प्रस्तावित महाकुलुङ मेरापिक अथवा मेरापिकमा चाहिँ हामी पनि समाहित हुन्छौँ होइन। अहिले त हाम्रो वार्ड नम्बर 4 र 5, त्यसमा चाहिँ कुनै दुविधा छैन।
हजुर
तर त्यसमा केही कुराहरू चाहिँ अघि भनिहालियो, कल्चरल्ली सांस्कृतिक रूपमा हामीले छुट पाउनुपर्छ, छुट हुनुपर्छ, हुनैपर्छ।
हजुर
छुट भएन भने फेरि त्यो हामीले कुनै पनि त्यसलाई एक्सेप्टेबल स्वीकार्य छैन क्या।
हजुर। म पहिला गोलमा बस्दाखेरि कति चराचुरुङ्गीको र अहिलेको अवस्था हेर्दाखेरि अलिकति यो त जोगाउनै पर्छ। अझै पनि हाम्रो गाउँमा होइन त्यो चराचुरुङ्गीदेखि अब जनावरदेखि अब धेरै नै छ त्यो संरक्षण गर्नुलाई, र एउटा त्यो हामीले चाहिने जति चाहिँ पाउनुपर्छ नै हो हाम्रो पनि।
अब यसमा तपाईँ कुरा रोके तापनि तपाईँले भनेको राष्ट्रिय निकुञ्ज घोषणा गर्नु नै तपाईँले अघि भन्नुभयो नि एउटा शब्द, मैले कुरा एकदम तपाईँको मनसाय बुझिहाल्छु।
हजुर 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 हजुर
त्यो के हो भने त्यही हरेक चराचुरुङ्गीले गीत गाउन पाउनुको लागि, हरेक चराचुरुङ्गी त्यहाँ नाच्नको पाउनुको लागि, हरेक वन्यजन्तु त्यहाँ रमाउनुको लागि राष्ट्रिय निकुञ्ज घोषणा गर्ने हो।
हजुर
र अहिले राष्ट्रिय निकुञ्ज घोषणा गरिएन भने हामीले त्यहाँ हाम्रो गाउँघरमा भएको महत्त्वपूर्ण जडीबुटीहरू सबै मासिन्छ।
हजुर हजुर
त्यसपछि त्यहाँ डाँफे, मुनाल, घोरोल, थारदेखि लिएर सबै कुराहरू मासिन्छ। त्यसपछि कस्तुरीहरू मासिन्छ। अब कुलुङ भाषा मैले भन्नुपर्छ, पदुमचाल, खोकिम, सर्पगन्धा होइन, त्यो थोनपौको चिया, घापौको चिया, त्यसपछि सर्सीपौको चिया, सबै नेपालीमा टुसा भन्छ मिखाईहरू, छोरोखाईहरू होइन, त्यसपछि नाना थरीको च्याउहरू, हरेक कुराहरूको संरक्षणको लागि पहाहरू, त्यसपछि कति राम्रो चाहिँ कोइली र न्याउलीहरू होइन, त्यहाँ रमाउनु बस्न पाउनुको लागि अहिले राष्ट्रिय निकुञ्जको घोषणा गर्ने हो।
हजुर हजुर अनि एकदम अनि हजुर हजुर एकदम हजुर हजुर अनि
हामी जतिसुकै कुलुङ्गेहरू राति चाहिँ तुस गएर गीत गाएर रमाइलो गर्छौँ, त्यस्तै उहाँहरूको लागि तुस बस्नको लागि, रमाइलो गर्नको लागि त्यो ठाउँ हामी मानिस हो, त्यही भएर हामीले बनाइदिन खोजेको।
अनि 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 हजुर
यसलाई राष्ट्रिय निकुञ्जलाई म चाहिँ के भन्छु, विरोध गर्नु हुँदैन। अघि भन्यौँ नि है, तपाईँ हामी चाहिँ काठमाडौँ आएर नाना थरीको गीत गाएर नाच्न पाउँछौँ भने चराहरू पनि महाकुलुङमा नाच्न पाउनु पर्यो, गाउनु पाउनु पर्यो, त्यो सबैको लागि वन जङ्गल जगाइदिनु पर्यो होइन।
विरोध त हजुर
त्यसपछि हामीले पनि पानी पिउनु पाउँछौँ नाना थरीको। अहिले किबी भन्छ नि, किबी चाहिँ कुलुङ भाषाबाट ठेकीफल हो, ठेकीफल हो।
ठिकै बोल्नु, एकदम हो, एकदम हो।
त्यसलाई चाहिँ ग्राफ के के मिलाएर कुहिरेले अलिकति ठुलो बनाएर अलिक अमिलो खालको बनाएको ओरिजिनल तर वास्तविक ठेकीफल भनेको यति मिठो हुन्छ, त्यो चाहिँ भालु र हामी दुईजना बिचमा झगडा गर्दै खाने चिज हो।
हजुर अनि ए होइन,
ती कुराहरू सबै जोगाउनुको लागि यो राष्ट्रिय निकुञ्ज घोषणा गर्नुपर्छ।
एकदम हो। तपाईँले यो किबीको कुरा गरेर उठाउनुभयो, यो किबी भन्छौँ हामी, वास्तवमा ठेकी पोल हो। हाम्रो गाउँमा संरक्षण गर्ने हो भने यतिखेर जाँदाखेरि माथि ढुङ्गे खड्कादेखि माथि त्यो रत्नावली खड्कादेखि माथि ठेकी पोलहरू होइन, हाम्रो संरक्षण गर्ने कुराहरू धेरै छ।
हाम्रो पनि तेलुङ्गातिर
एउटा मात्रा के हुन्छ भने हामीलाई चाहिने जति चाहिँ हामीलाई एक साल
उपयोग गर्न पाउनुपर्छ, तर हामीले त्यसको बिउै मास्ने होइन,
होइन, एउटा चिन्ता चाहिँ के छ भने अब पहिला पहिला त्यो मृगहरू पनि अब शिकार गरिन्थ्यो, गरल भयो, अब धेरै टाढै रहन्थ्यो।
सिकार गरिन्थ्यो।
तर अहिले चाहिँ हाम्रो त्यो श्री रत्न प्रगतिशीलको सामुदायिक वनहरू छ, त्यतातिर अहिले मिर्गा भयो, अब गरौल भयो, बाँदरहरू भयो, गाउँमा आएर दिउँसै त्यो अर्काले त्यो थाङ्रा मकैको थाङ्रालाई राखेको त्यो खाँदै कतिपय मान्छेको त घरको झ्यालबाट अब खानेकुरा पनि अब निकालेर लाने, त्यसमा चाहिँ चिन्ता बढेको छ कि यसलाई चाहिँ निकुञ्ज हामीले राखिसकेपछि यो निकुञ्जले केही व्यवस्था गर्नु सकिन्छ कि, यसमा तपाईँको विचार के छ त?
थार होइन, निकुञ्जलाई हामीले भन्नुपर्छ, निकुञ्जलाई व्यवस्थापन गर्न लाउनुपर्छ त्यसमा। तर तपाईँहरूलाई थाहा छ कि छैन, यो मृग, बाँदर यिनीहरू भनेको बाघको खानेकुरा हो होइन।
हो, एकदम हो, एकदम
त्यसलाई अब बाघैले ठिक बनाउँछ, खान्छ।
हजुर,
अनि बाघ भालु विशेष गरेर बाघले एकदम बाँदर मन, त्यही भएर त्यो अब उनीहरूलाई पनि चाहियो, मृगलाई चाहियो।
एकदम एकदम हो, एकदम हो,
त्यस कारणले त्यो तपाईँले भनेको चाहिँ व्यवस्था निकुञ्जले त्यसलाई चाहिँ व्यवस्थित बनाउनु पर्छ, बनाउँछ पनि।
हो, एकदमै।
अब पहिला चाहिँ स्थापना गरौँ। त्यो स्थापना गरिसकेपछि हाम्रो क्षेत्रमा टुरिज्म बढ्छ, विभिन्न आन्तरिक बाहिरी टुरिस्टहरू आउँछ। टुरिस्ट आइसकेपछि हाम्रो रोजगारीहरू बढ्छ, त्यसपछि हाम्रो गाउँ प्रचार प्रसार हुन्छ, पैसा कमाउने ठाउँ हुन्छ, सबै भएको हुनाले देश विदेशबाट हाम्रो गाउँलाई चिन्छ। यसको लागि म त्यही भन्न चाहन्छु, हामी तपाईँ सम्पूर्णले आफ्नो जनताहरू, आफ्नो साथीभाइहरू सबैले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। यसको महत्त्व यस्तो छ है भनेर हामीले सबै तह र तब्काबाट भन्नुपर्छ।
धन्यवाद मेयर साहेब। अब तपाईँ पुनःले मेयर साहब हुनुहुन्छ र हाम्रो उत्तम अब बस्नेत चाहिँ माननीय हुनुहुन्छ र तपाईँले यसको बारेमा चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ हामीलाई चाहिँ त्यो हामीलाई एउटा राष्ट्रिय निकुञ्ज त भयो, हामीलाई हाम्रो महाकुलुङ 3मा चाहिँ हामीलाई खास वास्तवमा भन्यो भने अहिलेसम्म केही गरेको पनि देखिँदैन। तर हामीलाई त्यो राजस्वको लागि हामीलाई मरेखा गरेको पनि होइन, किनभने हामीलाई कुनै अप्ठ्यारो पर्दाखेरि त हामी सेदुवा जानुपर्छ, अफिस टाढो भएर मात्र हामीले छुटाउनु खोजेको हो। र यसमा चाहिँ तपाईँहरूको एकदम साथ सपोर्ट चाहिन्छ, किनभने जसरी पनि तपाईँहरूले यो आवाज चाहिँ जनताको आवाज चाहिँ अब भनौँ न माथिल्लोसम्म हामीलाई चाहिँ अब पुऱ्याइदिनुपर्छ भन्ने एकदमै म तपाईँसँग हात जोड्छु। सँगसँगै अब म तपाईँको राजनीतिको बारेमा चाहिँ थोरै प्रसङ्ग जोड्न चाहन्छु। तपाईँ चाहिँ एउटा भर्खरको युवा नेता पनि हुनुहुन्छ र एकदम जल्दो बल्दो अब बोल्नु सक्ने पनि तपाईँकोमा एकदम राजनीति गर्ने क्षमता पनि भएको मेयर हामीले पाएका छौँ। एकदमै त्यसमा चाहिँ अझै पनि तपाईँलाई एकदम बधाई दिन चाहन्छु, किनभने यो राजनीतिमा चाहिँ भनौँ न विपक्षी मात्र नभएर आफ्नै पार्टीको मान्छेले पनि खुट्टा तान्ने काम गर्छ। त्यसै एकदम सचेत भएर यसमा काम गर्नुपर्छ र हामीलाई आजको 5 वर्षसम्ममा हाम्रो मेयर साहेबले है सूर्य कुलुङले चाहिँ यति राम्रो गरेको सफलता होस् भन्ने शुभकामना सँगसँगै एउटा धरानको कुरा म थोरै हर्क साम्पाङको कुरा चाहिँ थोरै म जोड्न चाहन्छु। उहाँले चाहिँ त्यहाँको पहिलाको अब पूर्व अध्यक्षहरूले फाइल ल्याएर चाहिँ सिग्नेचर गर्नु लाउँदाखेरि उहाँले के भन्नुभएको छ भने त्यो तपाईँले पनि अब अहिले त सबै सञ्चार माध्यमबाट अब थाहा पाउनु भएको, हेरिसक्नु पनि भएको होला। उहाँले के भन्छ भने तपाईँहरू भन्ने बित्तिकै म कहाँ सिग्नेचर गर्छु, म साइन कहाँ गर्छु, तपाईँहरूले के लेखेको छ मैले पढ्नु परेन भने जस्तो। अब तपाईँ पनि एकदम सचेत रहनु। महाकुलुङको हाम्रो मेयर सूर्य कुलुङ भनेपछि सबैले वाह वाह भन्न चाहन्छु। र मेयर साहेबले चाहिँ जान्दा जान्दै अब बाँकी कुराहरू छ भने तपाईँ हाम्रो दर्शक सामु भन्न सक्नुहुन्छ हजुर।
अघि तपाईँहरूले भन्नुभयो हर्क साम्पाङ भनेको अहिले नेपाल अधिराज्यभरिमा बहुत चर्चित राम्रो मेयर धरानले पाएको छ।
हजुर
उहाँ जतिको हुनुलाई त हामी धेरै नै प्रयास गर्नुपर्छ। हामीसँग त्यति धेरै रिसोर्सहरू पनि छैन।
हजुर
तर उहाँलाई उहाँको चाहना अनुसार धरानको सम्पूर्ण जनताहरूले पाइला पाइलामा साथ पनि पाइराख्नु भएको छ सबैले।
एकदमै
र अब तपाईँहरूले म एउटा सचेत गराउनु भयो, काहीँ फस्ला तिमी होइन, त्यसमा चाहिँ जोगिनु भन्नुभएकोमा म धेरै धेरै हृदयदेखि सम्पूर्ण मेरो शुभचिन्तक तपाईँहरूलाई मेरो धन्यवाद दिन चाहन्छु। र मैले जानेर जानी जानी कसैलाई नराम्रो म गर्दिनँ। र तपाईँको यो चाहिँ तपाईँ मार्फत म के भन्न चाहन्छु भने मलाई कुनै पार्टीगत रूपमा नहेर्नु भन्नु म चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। म किन त्यसो भन्ने हो भने आफ्नो बाध्यता कुनै के कारणले कुनै पार्टीसँग जोडिनु पर्ने हुन्छ। अब म चाहिँ फलाना पार्टी हो, फलाना पार्टी यो सुरुजे, उहाँलाई चाहिँ भन्नु कसरी भन्नु भनेर लाज शरम मान्ने कुरा हुँदैन। म तपाईँले भोट दिए पनि नदिए पनि तपाईँको म अध्यक्ष हो, तपाईँको प्रमुख हो अथवा तपाईँको मेयर हो। त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँले आफ्नै ठानेर काम लाउनु भयो भने म सक्ने आफ्नो क्षमताले भ्याएको कुराहरू चाहिँ म गरिदिन्छु। म त्यो भन्न चाहन्छु र मबाट सकेसम्म सम्पूर्ण जनताहरू टाढा नरहिदिनुहोस्, कुनै पनि धक नमानिकन मलाई भन्नुहोस्। म तपाईँकै भाइ, तपाईँकै छोरा, तपाईँकै भतिजा, तपाईँकै आफ्नै घरको परिवार सम्झेर, आफ्नो फ्यामिली सम्झेर मलाई भन्नुहोस्। तपाईँहरूको दुःख सुखमा म जहिले पनि सक्ने सहयोग म गर्न चाहन्छु र अहिले पनि गरिरहेकै हो। त्यस कारणले यी कुराहरू चाहिँ विशेष गरेर म ध्यान के तपाईँहरूले सम्पूर्ण भन्न चाहन्छु भने म एउटा पार्टीको होइन, सबै पार्टीको हो। त्यस कारण महाकुलुङमा जति समस्या पऱ्यो मसँग ह्यान्ड क्यास बिठा बिठा दिने पैसा छैन होला, तर आइडिया त हुन्छ नि, त्यसमा म आइडिया दिन सक्छु।
हजुर,
त्यस कारण कसैले अप्ठ्यारो गाह्रो नमानिकन मलाई भन्दा हुन्छ।
धन्यवाद मेरो साहेब, टाइम दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्
दिनको सफलताको कामना अझै पनि। हजुर धन्यवाद। दर्शकबिन, अहिले चाहिँ हाम्रो मेयर साहेब र मैले जति कुरा गरेँ यसमा चाहिँ हामीलाई केही नराम्रो बनेन जस्तो लाग्छ, तर कुनै कोही बेला चाहिँ हड्डी नभएको जिब्रो कता कता पुग्छ ल पतिन्छ, त्यसमा चाहिँ अब कुनै गल्ती भयो भने यसमा माफ पाऊ। अहिले हामी दुईजनालाई बिदा।
हस्।